कति बेला आइपुग्छस् त?
तपाईँले जहाँ जति बेला भन्नुहुन्छ त्यति बेला हजुर।
म अहिले गाउँतिर छु बाबु, घर आइपुगेपछि फोन गर है, नआत्ती म आइहाल्छु।
अब आइज भनेर मात्र भएन नि ससुरा भा, अब घरमा कोही छैनन्, एक्लै छु, अब फुर्सद भयो भने पछि पठाइदिउँला नि।
ल त
भाउजू, कसको फोन?
बासु,
अनि सुनिलजी, तपाईँको चाहिँ कसको फोन थियो?
खै मैले पनि चिनिनँ, अन्जान मान्छेले फोन गरेको थियो।
अनि के भन्यो?
यदि तैँले तेरी छोरीलाई सकुशल चाहन्छस् भनेदेखि एकछिनपछि तँलाई हामीले फोन गरेर कहाँ के गर्ने कसो गर्ने फोन गरेर भन्छौँ भनेको छ।
आखिर कसको फोन रहेछ त? अरू केही त भनेन नि।
अरू त के पनि भनेन, त्यति भनेर फोन राख्यो।
यसरी तीन तीनजना मान्छे एकैचोटि गायब हुनु, अन्जान मान्छेको फोन आउनु, धम्की दिनु, पक्कै पनि केही रहस्य त छ। कसले गरे होला यस्तो?
यो अरू कसैले पनि केही गरेको हुन सक्दैन, सबै कुरा त्यही गायत्रीको चलखेल हुनुपर्छ। त्यो बाहेक अरू कसैलाई पनि शङ्का गर्ने ठाउँ छैन।
यो सब गायत्रीले नै गरे भन्ने कुरामा नि कसरी विश्वास गर्नु बाबु? तीन तीनजना हराएका छन् एकैचोटि, त्यो गायत्री एक्लैले तीनजनालाई त कसरी गायब बनाइहोलिन् र? फेरि गायत्रीको दुश्मनी पनि त हाम्रो शान्तिसँग मात्रै हो, हाम्रो घरसँग मात्रै हो। तपाईँहरू दुईजनासँग त के दुश्मनी थियो र त्यस्तो गरिनु होला त?
अब हामीसँग के दुश्मनी छ, कस्तो दुश्मनी छ भनेर तपाईँलाई मैले स्पष्टीकरण दिइरहने समय छैन भाउजू। बरु त्यो गायत्रीले चलखेल गरेको हो कि होइन भन्ने कुरा बुझ्नलाई त्यसैको घरमा गएर बुझाउँ न।
यदि गायत्री नानीले नै त्यस्तो गरे रहेछ भने पनि हामी गएर तिनलाई सोध्दैमा तिनले साँचो कुरो बताउलिन् र? मलाई त लाग्दैन तिनले साँचो कुरा बताउँछिन् भन्ने।
तै पनि एकचोटि गायत्रीको घरमा गएर एकचोटि उसलाई सोधौँ न, उसको मनसाय त बुझ्न सकिन्छ नि त भाउजू। यदि उसले होइन रहेछ भने पनि प्रहरीलाई खबर गरेर खोज तलास त गर्नै पर्यो त।
हो भाउजू, अब हामी यहाँ यसरी नअल्मल्यौँ, जाउँ खोज्न।
हुन्छ बाबु, समय खेर फाल्नुको अर्थै छैन, लागिहाल्नु।
जाउँ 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 जाउँ।
के आयो?
भाउजू, गायत्री यताउता नहुनु, घरमा तालचा लाउनु अब चाहिँ पक्का भयो। यो सबैको रणनीति, यो सबैको खेलै त्यही गायत्रीको हुनुपर्छ।
खै के हो के हो बाबु, अझै पनि यसै हो चाहिँ भन्न सकिन्न। न कुनै काम परेर कतै अल्मल्या पो हुन् कि, बरु फोन गरेर सोधौँ न। तपाईँहरू कसैसँग छ गायत्रीको नम्बर?
ए गायत्रीको नम्बर त मसँग छ त,
ल ल हेर्नु,
गर्नुहोस् गर्नुहोस्।
अहिले सम्पर्क हुन सकेन, केही क्षणपछि पुनः प्रयास गर्नुहोला।
सम्पर्क हुन सकेन भन्छ त।
एकचोटि फेरि गरी हेर्नु त।
अह हुँदैन, सम्पर्कै हुन सकेन भन्छ।
बरु मेरो चाहिँ फोन आयो।
हेलो।
आमा, कहाँ हुनुहुन्छ तपाईँ? ढोकामा चाबी लगाएर कहाँ जानुभएको? म घरमा आइसकेँ।
बाबु त आइपुगिस्? ल ल, यसो बस्दै गर, म आइहालेँ। बासु घर आइपुगेछ, उसैले फोन गरेको। जहिले जहिले त्यो घरबाट बाहिर निस्किन्छ, फर्केर आउँदा केही न केही घटना घटेकै हुन्छ। अब शान्ति छैन घर। मैले के जवाफ दिनु होला?
अब जवाफ के दिने भनेर सोच्नै पर्दैन, बरु बासुलाई नै भनेर खोज्नेतिर लागौँ न।
सुनिलजीलाई पो फोन आयो, तेरो छोरी हामीले बन्धक बनायौँ भनेर, र एक किसिमको ढुक्क भयो उहाँलाई। अब तपाईँको छोरी र मेरी बुहारी त कहाँ गएका हुन्, के भएका हुन्, केही थाहै छैन। कसरी भन्ने त अब हराइ भनेर अप्ठ्यारो पो छ भने।
तपाईँहरूको छोरी बुहारी कहाँ गए के गरे त्यो कुरासँग मलाई सरोकार भएन, तर मेरी छोरीलाई कसैले बन्धक बनाइसकेको छ भन्ने कुरो थाहा भइसक्यो। म अब तपाईँहरूसँग अल्मलिन्न। तपाईँहरूको छोरी बुहारी आफ्नो हिसाबले खोज्नुहोस्। म त प्रहरीकोमा गएर उजुर गर्छु र मेरी छोरीको खोजी नीति गर्छु। म लाग्छु।
भाउजू, के हामी पनि अब प्रहरीमा गएर रिपोर्ट गर्ने हो कि?
म त असाध्यै रनभुल्ल पऱ्यो भने के हो के हो केही बुझ्नै सकिएन। न कसैले अपहरण गरे हो कि, न कुनै कामले कतै गएर अल्मलिया पो हो कि, टुङ्गो नै पो लागेन त। अब यत्तिका बेरसम्म त कुर्यो बाबु, केही समय फेरि कुरौँ। कतै गएर अल्मलिया रहेछन् भने त आउलान् पनि, त्यति भएन भनेदेखि कतै केही रहेछ भने केही सूचना त पाइएला नि। बरु घर जाउँ अब, बासु आएर कुरिरहेको रहेछ। म पनि जाउँ, किन बसिरहनु यहाँ। आउँदा आउँदै एकैछिन ढिला भइहाल्यो बासु।
त्यति बेला फोन गरेको छु, बल्ल आउनुहुन्छ। न घरमा शान्ति छ, त्यसलाई फोन हाने फोन पनि लाग्दैन। तपाईँहरू घरमा नआउने भएपछि त चाबी यता कतै राखिदिएर गएको भए पनि त हुन्थ्यो नि।
अब आउँदा आउँदै ढिला भयो त के गर्नु भने नरिसा न क्या, एकैछिन निस्केको ढोका ताल चाहिँ नलाइकन हिँड्ने कुरो नि भएन, कसको भर गर्नु। अब के भयो त, ल आइज त आइज ल, म ढोका खोलिहालेँ, आइज।
यो के हो घरको ताल पनि कहिल्यै घरमा मान्छे हुँदैन।
हेलो,
तँलाई अहिलेसम्म पनि मेरी छोरीलाई कसले किडन्याप गर्यो, किन किडन्याप गर्यो भन्ने लागिरहेको होला। तर अब मेरो कुरा ध्यान दिएर सुन। यदि तैँले आफ्नो छोरीलाई सकुशल चाहन्छस् भने त्यो नरेन्द्रको घरको लाल पूर्जा कसरी हुन्छ हाम्रो हातमा पार्ने व्यवस्था मिला।
तर त्यो लाल पूर्जा त मेरो हातमा छैन अहिले। मैले नरेन्द्रलाई दिइसकेँ। मैले कसरी मिलाउने अब?
अब त्यो के कसरी भन्ने मेरो समस्याको कुरा होइन। तैँले आफै सोच, जसरी तैँले हाम्रो बनिसकेको कामलाई हामीलाई बेवकुफ बनाएर नरेन्द्रको हातमा फिर्ता गरिस् नि, त्यसै गरी तेरो हातबाट त्यो लाल पूर्जा नरेन्द्रलाई बेवकुफ बनाएर हाम्रो हातमा आउनुपर्छ।
नत्र भने तेरी छोरीको राम नाम सत्य भन्दै शङ्का फुकेर घाटमा लैजानु पर्ने अवस्था आउन सक्छ।
अब यही भयो भने त लाउनु पर्यो, झिकेर त ल्याइहालेँ। आमा, शान्तिलाई त कोठामा देख्दिनँ त, ओछ्यानहरू पनि केही मिलाएको छैन, फोन हान्दा फोन लाग्दैन, गई चाहिँ कहाँ आमा?
बासु, खाना बनाउन ढिला भयो, तँलाई पनि भोक लाग्यो होला, ल आइज भित्रै गएर कुरा गरौँला।
आमा, घरमा सबै ठिक त छ नि? तपाईँले मलाई केही कुरा लुकाइरहनु भएको छ क्या? के भयो र आमा, किन केही बोल्नुहुन्न? घरमा सबै ठिक त छ नि?
अब तँलाई के भन्नु बासु, हिजो बेलुका शान्ति अबेरसम्म पनि कोठा थिएन। म त टोयलेटतिर गएकी होली भन्ठानेर आइहाल्छु सुत्छे भनेर पल्टेको पुसुक्क निदाइछु। बिहान अब म उठेर सबै घरधन्दा सकिसक्दाखेरि पनि उठेर नआएपछि किन उठिन भनेर हेर्न गएको छैन, ओछ्यान त हिजो जस्तो थियो त्यस्तै छ। घरतिर सबैतिर खोजेँ, कतै नदेखेपछि धारा पँधेरातिर नि गएकी छ कि भने गएकी रहन्छ। गाउँमा वरपर सब डुलेर आइसके, कतै पनि छैन, केही पत्तो लागेन। म खोज्दै खोज्दै नरेन्द्र कहाँ नि पुगेँ बाबु। नरेन्द्र कहाँ त सुनिल पनि आएछ। सुनिल भन्छ उसकी छोरी पनि छैन अरे, खोज्दै खोज्दै त्यहाँ आएछ ऊ पनि। त्यति मात्रै हो र भने अब नरेन्द्र भन्छ उसको छोरी पनि छैन घर। अब तिनैजना मान्छे नहुनु भनेको त अचम्म भएन भने। एकछिनपछि सुनिलको मोबाइलमा अन्जान फोन आएपछि थाहा भयो कि सुनिलको छोरीलाई अपहरण गरेको रहेछ। त्यसपछि हेर्दा आपत हामीलाई लाग्यो त्यो काम गर्ने अरू कोही नभएर गायत्री नै हो। गायत्रीले पहिला पनि त्यस्तो हरकत गरेकी हो। अनि हामी तिनैजना गायत्री कहाँ गयौँ। ल हेर त, गायत्री कहाँ त ढोकै बन्द छ, छैन कोही पनि। अनि हामीलाई ऊमाथि शङ्का झन् बढ्यो। तर यसै भन्न सकिन्न बाबु, प्रमाण नभइकन यही हो भन्न पनि मिल्दैन। कहाँ जाने, कहाँ खोज्ने, कसरी पत्ता लगाउने, कुरो एकदम तनावको छ। तर मलाई लाग्छ हेर बाबु, यदि यो काम गायत्रीले गरेकी हो भने नि यो हाम्रो शान्तिलाई र त्यो निशालाई पनि त्यसैले गरे आउनुपर्छ अपहरण, नत्र अरूको आँट कसरी हुन्छ? कहाँ राखेको छ पत्ता चाहिँ कसरी लाउने कि? बडो मुस्किल भइरहेछ।
एकै दिनमा तीन तीनजना मान्छे गाउँबाट हराउनु भनेको यो चान्चुने कुरा होइन आमा। यो अरू कसैको चाल नभएर पक्कै पनि त्यही गायत्रीको हुनुपर्छ। यसलाई अब पानी पनि गए पनि छोड्नुहुन्न।
सड्के मर्केको, झमझम गर्ने, हात खुट्टा पोल्ने, हाड जोर्नी दुखेको, नसा च्यापिएको, ढाड कम्मर र घुँडामा हुने दुखाइ, बाथ रोग, युरिक एसिडले हुने दुखाइ, साथै भाँचिएको वा सुन्निएको सबै समस्याको हल नेलो केयर बडी मसाज तेल अब तपाईँको बजारमा।
यसमा जाइफल तेल, मेन्था, कपुर, तिलको तेल, एलएलबी, अजवाइन, तितेपाती, टिम्बुर, अरन्डीको तेल, खोटो लगायत 15 भन्दा बढी जडीबुटीबाट बनेको हुँदा साँच्चै निको पार्दछ। यो तेल लगाउँदा पहिला बोतल हल्लाएर उल्टो मालिस गर्दा छिट्टै काम गर्दछ। सम्पर्क शुभदीप कम्पनी, सम्पर्क नम्बर 9813 380 144।
ए बासु, म तिम्रो घर जाँदै थिएँ, बाटोमै भेट भयो।
म पनि तपाईँ घर जाँदैछु काका, आमाले सबै कुरा भनिसक्नुभयो, अब के गर्ने होला त?
अघि मलाई मेरो मोबाइलमा एउटा फोन आएको थियो बासु। हिजो राति दुई तीनजना अन्जान व्यक्तिहरू हाम्रो गाउँमा छिरेका छन् रे। हेर बासु, ती अन्जान व्यक्तिहरूलाई त्यही गायत्रीले बोलाएको हुनुपर्छ। अनि सबै यो कामहरू त्यही गायत्रीको इसारामा चलिरहेको छ।
आखिर त्यो गायत्रीले यो सब के का लागि गरिरहेछ?
यसमा केही रहस्य छ बासु।
काका, म तपाईँलाई खोज्न तपाईँको घरतिर जाँदै थिएँ, तर तपाईँ यहाँ हुनुहुँदो रहेछ।
किन, के भयो? मैले अघि नै भन्दै थिएँ नि बासु, यो सबैको खेल खेल्ने त्यही गायत्री हो भनेर। त्यो आफू लुकेर आफ्नो छोरा र अरू भरौटेलाई प्रयोग गरिरहेकी रहेछ।
अब के गर्ने त काका? कि पुलिसलाई खबर गर्ने हो?
अँ, अहिले खबर नगरौँ। फेरि यी नानीले भनेअनुसार शान्ति र गायत्री त्यो ठाउँमा रहेनछन्। मलाई जहाँसम्म लाग्छ अझै तिनीहरूले ठुलै खेल खेल्दैछन्। पहिला तिनीहरूले कस्तो खेल खेल्दैछन् त्यो हामीले राम्रोसँग बुझ्नुपर्छ बासु।
अब हामीले धेरै समय खर्चिनु हुँदैन। पहिला तिनीहरू भएको ठाउँमा त पुगौँ, त्यसपछि शान्ति र गायत्री भएको ठाउँमा कसरी पुग्ने त्यो सोचौँला।
हेर बासु, यसरी त झन् धेरै खतरा हुन सक्छ।
काका, हामी पनि आमाको दुध चुसेर हुर्केका मान्छे हौँ। सानातिना लडाइँसँग सामना गर्न पछि हट्नु हुँदैन। दुई चारजना भरौटे गुन्डाले केही उखाड्न सक्दैनन्। तिनीहरूको औकात के भनेर देखाइदिनुपर्छ हामीले।
तँलाई के लाग्छ अभिषेक, यसका बाउले काम पुरा गर्ला त?
यदि उसलाई आफ्नो छोरीको ज्यान प्यारो छ भने अवश्य गर्छ। त्यही पनि एकचोटि त्यसलाई फोन गरेर राम्रोसँग सम्झा, हामीसँग धेरै समय छैन भनेर। अनि सुन, त्यसको बाउले पुलिसलाई खबर गर्ने कोसिस मात्र गर्यो भने त्यसको छोरीको लास मात्र भेटिन्छ भन्दै।
हस् दाइ।
अनि एउटा कुरा भन् त अभिषेक, तैँले यो केटीको बाउलाई मात्र फोन गरेर किन धम्काइरहेको छस्? अनि यसलाई चाहिँ के गर्ने? यसको बाउसँग डिमान्ड गर्नु पर्दैन?
तिमीहरूले कुरा बुझ्दैनौ केटा हो। अहिले मैले जे भन्छु तिमीहरूले त्यही गर, बाँकी सबै पछि तिमीहरूले आफै थाहा पाउनेछौ। ओइ, किन छटपटाइरहेछिस्? चुप लाएर बस्न। के चाहियो तँलाई? चुप लाएर बस्न सक्दैनस्?
उसलाई दिसा पिसाब पानी प्यास लागेको हो कि?
लाए के हो त? यही सुरालमा बुझ्छे। हेर केटी, धेरै चलाख बन्न नखोज, बहाना बनाएर भाग्न खोजेकी होलिस्।
उसलाई पानी प्यास लागेको होला, पानी खान दिएन त। फेरि पानी खान नपाएर मऱ्यो भने अर्को आपत होला।
ओइ, त्यो पानीको बोतलले
ओए होस् क्या त, यसरी यातना दिएर हुन्छ?
तैँले मलाई सम्झाइराख्नु पर्दैन सर।
फोन गरिस् त तैँले?
फोन नै लागिरहेको छैन।
ट्राई गर्दै गर। ए भनेपछि सुनिलले हामी यहाँ छौँ भन्ने कुरा तिमीहरूलाई भनिसकेको छैन? अनि खै सुनिल? आउन त आएछौ, तर तिमीहरू मात्र किन? पुलिसलाई पनि खबर गरेको होला। अनि खै त पुलिस?
हामी सबैलाई थाहा भएकै कुरा त हो, पुलिसको काम भनेकै अन्तिममा आउने हो।
त्यसो भए जाऊ नि त, यी तिनैजनालाई पुलिस आउनुभन्दा अगाडि नै खतम गर्ने।
हेर अभिषेक, यी दुईटीलाई ढाल बनाएर आफूलाई बहादुर नसोच, सक्छस् भने आइज भिड्न।
चुप लाग, त धेरै हिरो नबन, धेरै व्रत भइस् भने सिधै दिन्छु यसलाई म।
नडराउ छोरी, यस्ता कायरले तिमीलाई केही गर्न सक्दैन। यसमा त्यति साहस र हिम्मत छैन कि तिमीलाई घाँटी रेट्न सकोस्। अनि ए सुन कायर, कहिलेसम्म तिमीहरू आमा छोराले बदला लिनलाई मेरो छोरीलाई ढाल बनाउँछस्? अनि खै तेरो आमा कहाँ लुकेकी छ त्यो? देखा छिटो झिका।
ओए कातरहरू, शान्तिलाई कहाँ लुकाएर राखेको छौ? छिटो फोन, नत्र।
यसको बाउ कहाँ गयो? यसको बाउले हाम्रो काम गर्ला जस्तो छैन। एकचोटि यसको बाउलाई फोन लगा।
फोन गर्नै पर्दैन हजुर, म आइपुगेँ।
सही समयमा आइपुगिस्। एकछिन ढिला भएको भए तैँले आफ्नो छोरीको सास भेटाउने थिइनस्। अनि खोइ हामीले भनेको काम गरिस्? अनि खोइ त लाल पूर्जा र अरू कागजपत्रहरू?
लिएर आएको छु हजुर।
दाइ के भयो, किन यसरी बाटोमा झोराएर बस्नु भएको छ?
अब के भनौँ सौरभ तिमीलाई, मैले कहिले कहिले यस्तो सिर्जनाको अवस्था आइदिँदो रहेछ, न आफूले समाधान गर्न सकिन्छ न कसैलाई सुनाएर नै अर्थ रहन्छ।
भयो चाहिँ के दाइ, फेरि जहाँ समस्या त्यहाँ समाधान हुन्छ नि।
अब यस्तो अवस्थामा पुलिसको सहारा लिउँ भने पनि पुलिसलाई खबर गरिस् भनेर झन् उल्टै ठुलो घटना घटाउलान् भन्ने डर। अब उनीहरूले भने बमोजिमको माग पुरा गर्नु पनि कसरी मैले?
यिनीहरूको आमा छोरा जिन्दगीभर नसुध्रिने भयो दाइ। अब के गरी हुन्छ कसरी हुन्छ यिनीहरूलाई ठेगाना नलाइकन भएन दाइ।
तर कसरी भाइ?
सुन्नुहोस् दाइ, तपाईँले अहिले दायाँ बायाँ यताउति कसैलाई पनि यो कुरा नभन्नुहोस्। तिनीहरूले जे जे भन्छन् तिनीहरूको भनाइ मानिराख्नुहोस्। यदि तिनीहरूले साँच्चीकै नरेन्द्र काकाको जग्गाको लाल पूर्जा मात्रै चाहेको भनेपछि त्यो विषयमा म केही सोध्छु।
मलाई जहाँसम्म लाग्छ तिनीहरूले मेरी छोरीसहित निशा र शान्तिलाई पनि सँगै राखेका छन् भाइ। तर उनीहरूले के उद्देश्यले राखेका छन् त्यो कुरा चाहिँ थाहा छैन भाइ। के हामी सबै एकजुट भएर केही योजना बनाउने हो र?
होइन दाइ, त्यसो गर्यो भने उनीहरूले पछि थाहा पायो भने झन् खतरा हुन सक्छ। तिनीहरूको अहिलेको उद्देश्य भनेको नरेन्द्र काकाको जग्गाको लाल पूर्जा आफ्नो हातमा पारेर जग्गा हडप्नु हो। तिनीहरूले तपाईँको छोरीलाई किडन्याप गरेर तपाईँलाई माध्यम मात्रै बनाएका हुन्। तपाईँको छोरीलाई अपहरण गरेर तपाईँलाई पहिलो माध्यम बनाएको हुनुपर्छ। शान्ति भाउजूलाई विकल्पको रूपमा अपहरण गरेको हुनुपर्छ। तपाईँहरू दुईजनालाई माध्यम बनाई लाल पूर्जा हातमा पारेर बाँकी प्रक्रिया अगाडि बढाउन सजिलो हुन्छ भनेर त्यो निशालाई अपहरण गरेको हुनुपर्छ। तर तिनीहरूको यो चलाकीलाई कसरी विफल पार्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ दाइ।
खै लाल पूर्जाले
पहिला मेरो छोरीलाई छोडिदिनु हजुर।
ल्याउने सुन्दैनस्? तपाईँ सही समयमा आइपुग्नु भयो वकिल साहब, हामीसँग धेरै समय छैन। के के प्रक्रिया गर्ने हो तपाईँ तुरन्त गर्नुहोस्। खै लाल पूर्जाले ल्याउने सुन्दैनस्?
भाइ, यो लाल पूर्जा त नक्कली पो रहेछ त।
दाइ, यो नक्कली लाल पूर्जा यो लगेर उनीहरूको हातमा थपाइदिनुहोस्। मलाई जहाँसम्म लाग्छ तिनीहरूलाई यो नक्कली हो भन्ने कुरा थाहा हुँदैन। जबसम्म तिनीहरूलाई यो नक्कली भन्ने थाहा हुँदैन तपाईँ पनि चुप्प लाएर केही नगरिकन बस्नुहोस्। यदि तिनीहरूलाई यो नक्कली हो भन्ने कुरा थाहा भएर तपाईँलाई दायाँ बायाँ केही गर्न खोजेछन् भनेपछि त्यसको पछाडि म आउनेछु। यताउता सबै कुरा सम्हाल्नेछु मैले। लौनुहोस्, यो राख्नुहोस्, यो लगेर तपाईँ त्यहाँ जानुहोस्। बुझ्नुभयो नि? तपाईँहरू जानुहोस् ल, तपाईँहरू जानुहोस्।
छोड मलाई, छोड, छोड मलाई, छोड।
साला तिमीहरूको बाउछोरीले मलाई बेकुफ बनाउनु खोजेको, तिमीहरूको बाउछोरीले म एउटै च्यान बनाइदिन्छु। ओइ त्यसको हात खोलेर त्यसलाई लिएर हिँड।
तड्के मर्केको, झमझम गर्ने, हात खुट्टा पोल्ने, हाड जोर्नी दुखेको, नसा च्यापिएको, ढाड कम्मर र घुँडामा हुने दुखाइ, बाथ रोग, युरिक एसिडले हुने दुखाइ, साथै भाँचिएको वा सुन्निएको सबै समस्याको हल नेलो केयर बडी मसाज तेल अब तपाईको बजारमा।
यसमा जाइफल तेल, मेन्था, कपुर, तिलको तेल, एलएलबी, अजवाइन, तितेपाती, टिम्बुर, अरण्डीको तेल, खोटो लगायत 15 भन्दा बढी जडीबुटीबाट बनेको हुँदा साँच्चै निको पार्दछ। यो तेल लगाउँदा पहिला बोतल हल्लाएर उल्टो मालिस गर्दा छिट्टै काम गर्दछ। सम्पर्क शुभदीप कम्पनी, सम्पर्क नम्बर 9813 380 144।
हाम्रो बाटो छाड सौरभ, हाम्रो बाटोमा आउने प्रयास नगर, फेरि तेरो यिनीहरूको जस्तै हालत बनाइदिन्छु।
तैँले त मलाई राम्रोसँग चिनेको छस्। म झट्ट कुनै पनि कुरामा अवरोध गर्दैन र जुन कुरामा अवरोध गर्छु नि त्यो कुरालाई म मेरो हातको पन्जाबाट फुत्केर जान दिँदैन।
यो फेरि कहाँबाट आएर बोली बोल्न थाल्यो, यसलाई पनि ठेगा लाउनु पर्छ।
बासु दाइ, दाइ, माइजू, ए माइजू,
भान्जा नमस्ते बाबु, किन हतार गरे, के भयो त्यस्तो, के छ?
ए माइजू नमस्ते। खै बासु दाइ घरमा हुनुहुन्न?
बासु त छैन नि बाबु, बिहानै बाहिरतिर जान्छु भनेर निस्किएको थियो। अनि के छ?
माइजू, शान्ति भाउजू, निशा र सुनिल काकाको छोरी अपहरण भइसक्यो भन्ने कुरा मलाई पनि राम्रोसँग थाहा भइसक्यो र म भर्खरै सुनिल काकालाई ती अपहरण गरेको मान्छेले बोलाएको ठाउँमा जानु भनेर पठाएर आएको छु। र हामी पनि सुनिल काकालाई पछ्याउँदै गयो भनेपछि ती अपहरण गर्ने मान्छेहरू भएको ठाउँसम्म पुग्न सकिन्थ्यो कि भनेर बासु दाइ र नरेन्द्र काकालाई खोज्दै आएको थिएँ। तर न नरेन्द्र काका घरमा हुनुहुन्छ न बासु दाइ नै। अब के गर्ने होला त माइजू?
उनीहरूले पनि थाहा पाएर त्यतैतिर पो गए कि त?
होइन माइजू, तिनीहरू कुन ठाउँमा छन् भन्ने कुरा सुनिल काकालाई भन्दा अरू कसैलाई पनि थाहा छैन। अब के गर्ने होला त?
त्यसो भए बाबु तपाईँ र म दुवैजना त्यो सुनिललाई पछ्याउँ।
होइन माइजू, त्यहाँको माहौल जे पनि हुनसक्छ, त्यही भएर हामी तयारी नगरिकन त्यहाँ जानु त्यति उचित हुँदैन।
त्यसो भए के गर्ने त अब हामी?
बरु यसो गरौँ माइजू, म सुनिल काकालाई पछ्याउँदै त्यहाँसम्म जान्छु। त्यहाँ गएर के कस्तो छ माहौल म सबै टाढैबाट निहालेर हेर्छु। तपाईँ पुलिस स्टेसनमा गएर पुलिसलाई खबर गरेर पुलिसलाई लिएर आउनुहोस्। आज जसरी भए पनि तिनीहरूलाई कानुनको जिम्मा लाएरै छाड्नुपर्छ माइजू। बरु तपाईँ पुलिसकोतिर जानुहोस्, म त्यतातिर जान्छु।
ल ठिक छ बाबु, त्यही गर। बासु, खै शान्ति खै त?
ओए, शान्तिलाई कहाँ लुकाइराखेको छ भन छिटो।
हातमा उपचार नगर्नुहोस्। तपाईँको श्रीमतीलाई कहाँ लुकाएर राखेको छ हामी अनुसन्धान गर्छौँ।
सड्के मर्केको, झमझम गर्ने, हात खुट्टा पोल्ने, हाड जोर्नी दुखेको, नसा च्यापिएको, ढाड कम्मर र घुँडामा हुने दुखाइ, बाथ रोग, युरिक एसिडले हुने दुखाइ, साथै भाँचिएको वा सुन्निएको सबै समस्याको हल नेलो केयर बडी मसाज तेल अब तपाईँको बजारमा।
यसमा जाइफल तेल, मेन्था, कपुर, तिलको तेल, एलएलबी, अजवाइन, तितेपाती, टिम्बुर, अरन्डीको तेल, खोटो लगायत 15 भन्दा बढी जडीबुटीबाट बनेको हुँदा साँच्चै निको पार्दछ। यो तेल लगाउँदा पहिला बोतल हल्लाएर उल्टो मालिस गर्दा छिट्टै काम गर्दछ। सम्पर्क शुभदीप कम्पनी, सम्पर्क नम्बर 9813380144।
के तपाईँ अभिनय सिकेर राम्रो कलाकार बन्न चाहनुहुन्छ? राम्रो कलाकार बनेर music video, telefilm, comedy telefilm तथा ठुलो पर्दाको फिल्म खेल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने काठमाडौँको मैतीदेवीमा रहेको सद्भाव थिएटर तपाईँको लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ, जहाँ नेपालका चिर परिचित कलाकारहरूद्वारा धमाधम अभिनय कक्षाहरू सञ्चालन भइरहेका छन्। सद्भाव थिएटर मैतीदेवी, सम्पर्क नम्बर 9847882784, 9808245791।
कहिले पीरमा, कहिले झिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले भिरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भाग्नु छ